सब मलाई चिन्नु भएको चिन्नु मैले सिक्दैछु है।
भाउजूलाई पठाउन लागेको अब।
Welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो फेरि नयाँ ब्लग्समा। फाइनली आज पनि नयाँ ब्लग्स ल्याएर तपाईँहरूमा आइसकेको छु र जस्ट म बसेर मेरो कामहरू सिक्दैछु, हेर्दैछु होइन। यो सब मलाई चिन्नु भएको चिन्नु मैले सिक्दैछु है। अनि यो कामहरू मैले गर्नु पऱ्यो भने त राम्रोसँग त्यही हो, एचओएल प्रयोग गर्नु होला भन्न चाहेँ। मैले चाहिँ मेरो काम हो, म गर्छु राम्रोसँग। सन्तोष दादा क्या खुसी लाग्छ उहाँ त्यस्तो बाहिर मान्छे। पहिला मैले सोच्थेँ कि, तर अहिले हेर्नु न, घरमै बसेर दादासँग मैले काम गरिरहेको कि काम गरिरहेको दादासँग धेरै खुसी छु कि म, बुझ्नु भने गाइजहरू। ब्लग्स हेर्नु होला, त्यही हो है। एउटा म कामसाम गर्छु, एकछिन पढ्छु। अनि यो फ्याम आज चाहिँ भाउजू पर कहाँ जानुहुन्छ आफ्नो माइती गाउँ, अनि भाउजूलाई छोड्न जानु पनि पर्छ। अनि मैले यत्तिकै बसेर हिसाब किताबहरू गर्ने हेर्ने गरिरहेको छु। दाइले यता कोठामा हुनुहुन्छ, यता चाहिँ म यो कोठामा बसेर टक्क पढ्दै पनि जो जान लाग्नु भएको छ। जस हाम्रो काल दाइ तनावमा छ यार, लास्ट तनावमा। किन यति धेरै स्याड दाइ?
म भ्लग हाल्न नपरेर तनावमा छु।
ब्लग हाल्नु नपाएर पुरै तनावमा भइरहेको दाइ फेरि होइन। अनि सब ठिक छ मेरो दाइ। भाउजूले पठाउनु लाग्यो ती अब फेरि मान्छे फेरि होइन।
भाउजूलाई पठाउन लागेको अब।
त्यहाँबाट मान्छे।
बाई बाई, बिदाई।
बिदाई।
बिदा।
भाउजूलाई चाहिँ बिदाई गर्दै सबैजना। बिनाजु चाहिँ पुरै स्याड हुनुभयो अरे कि। दिदी माइती जाने भएर।
भनेको त मैले त 6-7 दिन त अलिक थोरै हुन्छ, 15 दिन जति बसेर आऊ न अरे क्या।
ज्वाइँ स्याडै।
ल, दिन्छु हो।
यता, यता।
यामा। ठिक छ।
सामान ल्याउनु न।
अहिले
बाई बाई टोली।
कति दिने हो भाउजूले फेरि?
कहाँ हो तिमीहरू जानु लागेको भन्छ। कहाँ हो तिमीहरू? तिमीहरू जानु लागेको कहाँ हो भन्छ।
ल जाऊ।
के चाहिँ मिठी खान्छ नि त अहिले भन्छ।
बाई।
बाई बाई जानु मान्छे।
बाई।
पुगेपछि फोन हान है।
किन रुनु भयो भाउजू फेरि? दाइ त हामीसँगै जानुहुन्छ कि एयरपोर्टसम्म? बाई।
जाने हो मसँग, 20 मिनटमा पुगिन्छ, आउनु जाउँ।
भयो, जान्न आज भन्छ।
रुनु हुँदैन क्या हो, अब त हाँसेर जाने।
फर्स्ट टाइम बाबुबाट टाढो जाँदैछु।
अब नरुने के भयो? म छु त मैले त कति बेला पठाउनु जस्तो भइरहेको।
ल मम्मी जान्छ है।
राम्रोसँग गएर हुन्छ, हुन्छ।
जस्ट दिदीहरू चाहिँ, भाउजूहरू दिदीहरू जाँदै हुनुहुन्छ। झोलाहरू चाहिँ राखिसक्नु, काली बाफ यता छ, टक्क लाएर है। टक्क लाएर बसिरहेको छौँ बाहिर आएर। अनि खानासाना अब पनि भइसक्यो। अनि त्यो चाहिँ अनि भाउजूहरू चाहिँ फ्लाइट छुटेर टाइम भएन, अब पछि जानुभएको छ, त्यसपछि फ्लाइट छुटेर फर्केर आउनुभयो। अनि घर छ नि यहाँ दाइ छ, दाइ त म बसिरहेको। अनि यसपछि हामीहरू स्विमिङ गर्न जाने भनेको थियो सन्तोष दाइले, गाडी लिएर कालु दाइले कि बुवालाई ल्याउनु जानुभएको त। हेर्दै गर्नु होला ब्लग्स आजको है। यहाँबाट ठिक छ भनौँ, तर म जाने स्विमिङ गर्नको लागि, नुहाउनको लागि, तर आज नि नुहाउनु पाइएन, बाँकी छैन। आएको त आउनु आयो, नुहाउनु पानी पानी आउनु रहन्छ होइन। कहाँ भइदिरहेको छ, म भिडियोहरू लङ लङ लिन पाइरहेको है, हिँड्नै पाइरहेको छैन। कालु दाइ बिग फ्यान हेर्ने। भिडियो हाल्नु नपाएर तनावमा।
तनाव भन्छ मलाई, तनाव। गाह्रो छ मलाई, गाह्रो। म अब हल्का हिरोको इन्ट्री पछि आउँछ नि त। हिरोको इन्ट्री पछि आएर धमाकादार KGF chapter 4 निकालेर आउँछ।
धमाका मजाले आउँछ भन्छ के हो गाइजहरू है। त्यही हो, हेर्दै गर्नु। त्यस्तै भइरहेको म चाहिँ यता आएर पनि हुँदै भएन, घमसामा बिजी भइन्छ। हामी चाहिँ लेक साइडतिर घुम्नको लागि आएको थियौँ। मैले घुम्न आएँ ब्लगहरू होइन। अनि म गाडीमा छु नि त अहिले, बाइकमा कालु दाइसित जाँदै, बाइकलाई चाहिँ हामी घुम्न आयो एकछिन यो साइड हो। जाँदैछौँ। अरू यो सामान चाहिँ दाइहरू चाहिँ पारी हुनुहुन्छ, हामी साइडतिर घुम्न लागेको। त्यही हो फ्यान, घर पनि आइयो सन्तोष दादाको घर पनि। अनि आजको भ्लग्स चाहिँ त्यति बबाल चाहिँ भएन है। र अब आउने नेक्स्ट भ्लगहरू चाहिँ बब्बाल लिएर आउँछु म, बब्बाल उपर नै बबाल हुन्छ अहिलेदेखिको भ्लग्स है। Bye bye, take care everyone, thanks for watching, keep support, keep love, bye bye.